आज म 80 किलोमिटरको यात्रा गर्नेछु ओराङ टु बगामाटी, बाक्सा डिस्ट्रिक्टमा रहने बगामाटी ठाउँ। हाई गाइस, दर्शन नमस्ते सबैजनालाई। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ भन्ने कुरा। आज हजुरलाई देखाउनेछु बगामाटी पिकनिक स्पोट्स। हामी जाँदैछौँ बगामाटी हजुरहरूलाई लिएर। हामी धनसिरीघाट हुँदै ओराङबाट धनसिरीघाट जाँदैछौँ। धनसिरीघाट हुँदै रौता चाराली हुँदै, यो हो रौता चाराली, यो रोड गुवाहाटी जान्छ। गुवाहाटी हुँदै हामी यो रोड उदालगुडी जान्छ। हामी रौता उदालगुडी टङ्ला हुँदै हामी बगामाटी भन्ने ठाउँ जानेछौँ।
म छु उदालगुडी टाउनमा, उदालगुडी सहरमा छु। उदालगुडी सहर पछाडि हामी जानेछौँ बगामाटी टङ्ला भाया टङ्ला भएर। यो उदालगुडी टाउन, उदालगुडी सहर हेर्न सक्नुहुन्छ हजुरहरूले। हामी उदालगुडी भएर बगामाटी जान्छौँ। हामी आएको छौँ पानेरी भन्ने ठाउँमा। यो पानेरी हो जहाँ तपाईँलाई नदेखाइ सक्दिनँ। यस्तो यस्तो मूर्तिहरू देख्न पाएको छु नि, जुन तपाईँलाई नदेखाइ म सक्दिनँ। हेर्नुहोस् तपाईँ पछाडि, मेरो पछाडि यत्र भयङ्कर भयङ्कर मूर्तिहरू छन्। तपाईँलाई पछाडि देखाउँछु। यो भिडियो चाहिँ सिन हेरेर तपाईँलाई धेरै राम्रो लाग्नेछ। हामी अब पानेरीबाटै हामी उहाँ जान्छौँ बाक्सा डिस्ट्रिक्ट जहाँ छ बगामाटी भन्ने ठाउँ, जो पिकनिक स्पट हो। अहिले हामी पानेरी भन्ने ठाउँमा छौँ जहाँ भयङ्कर भयङ्कर ठुल्ठुला मूर्तिहरू छन्। हेर्दै जाउँ मूर्तिहरू कस्तो छ। उहाँ विष्णुजीको मूर्ति छ, त्यहाँ पछाडि नागको मूर्ति, त्यहाँ पछाडि सरस्वती माता, मूर्ति भयङ्कर भयङ्कर शिवजीको, उहाँ शिवजीको मूर्ति बनाएको छ। एकदम ठुला ठुला मूर्ति। यो तपाईँहरू एकदम उदालगुडीबाट जुन ढिमाकुसी रोड, तपाईँको जुन रोड छ, जुन रङ्गिया निक्लिने रोड छ, त्यही रोडको बिचमा भेट्नुहुन्छ तपाईँहरूले। आउन सक्नुहुन्छ कुनै दिन आएर हेर्नुहोस्। यस्तो मजा मूर्तिहरू बिचमा छन्, तपाईँलाई नदेखाइ सक्दिनँ मैले। अब केवल 2 किलोमिटर मात्रै छ। अफ रोड हुँदै हामी भित्रभित्रै रास्ता, यस्तो रास्तामा गइरहेका छौँ। के भन्नु, एकदम पछाडि पछाडि आइरहेका छन्। एउटा बाइक, एउटा बाइक आइरहेको छ। हामी चारजना निक्लेका छौँ। बगामाटी नम्बर 1 प्लेस असमको।
Welcome to Bogamati, welcome.
यहाँ पछाडि छन् हाम्रो दुईजना छौँ, हामी दुईजना यहाँ छौँ, दुईजना यहाँ छौँ। ओराङ टु बगामाटीको टुर अब 1 किलोमिटर मात्रै छ पुग्नलाई, हामी पुगिहाल्छौँ। अनि तपाईँलाई देखाउँछु बगामाटी कस्तो छ भन्ने कुरा। यहाँ बहुत अफरोड छ, रास्ता बिग्रेको। हामीले अर्को रास्ता आउन भन्दै थियो त्यहाँ बाटाबाट, तर हामी त यही रास्ता आयौँ। रास्ता कस्तो, रास्ता धेरै बिग्रेको रहेछ। पुग्न आँट्यो, पुगेर तपाईँलाई देखाउँछु भ्यू कस्तो छ भन्ने कुरा। बगामाटी बाइक पार्किङ हामीले गरिसक्यौँ। यहाँ बाइकै बाइक छन्। अगाडि जाउँ, रोडमा के के देख्न पाउँछौँ। अहिले बाइक पार्किङ गऱ्यौँ दोडाले। बाइक पार्किङ भएको दाम रहेछ, 50 रुपियाँ गरेर लिँदो रहेछ बाइक पार्किङको पनि। दाम पनि निकै रहेछ। हेर्दै जाउँ के के देख्न पाइन्छ अब अगाडि। धेरै चढियो, त्यहाँदेखि चढ्दै चढ्दै आएका हामी। धेरै माथि चढ्नु छ अझै, चढ्दै जाउँ, कहाँ पुग्छौँ थाहा छैन। ए, केनेका लागि? साँच्चै नो कमेन्ट्स, बहुत गलियो। हेर्दै जाउँ अगाडि। हामी तलदेखि 150 सिँढी चढे पछाडि माथि चढ्यौँ। माथि चढेर हामीले के देख्न पायौँ भन्दाखेरि धेरै राम्रो, धेरै सुन्दर एउटा बुद्धको स्ट्याचु देख्न पाएका छौँ। मेरो पछाडि बुद्धको स्ट्याचु छ बहुत ठुलो। 150 सिँढी चलियो तर गलियो, पानी त ल्याइएर पानी तलेर पऱ्यो। हाम्रो पछाडि बुद्धको स्ट्याचु छ, तपाईँलाई बुद्धको स्ट्याचु मजाले देखाउनेछु। छेउमै जाउँ अनि हेरौँ। हाम्रो साथीहरू चाहिँ गलेर उहाँ बसेका छन्, धेरै गले अरे। हेर्दै जाउँ। हाम्रो पछाडि छ बुद्धको स्ट्याचु, बहुत ठुलो छ। बगामाटी असमको बाक्सा जिल्लामा पर्ने एउटा टप 10मा पर्ने एउटा पिकनिक प्लेस हो, जुन पिकनिक प्लेसमा मान्छेहरू असमको कुना कुनाबाट मान्छेहरू आउँछन्, यहाँ पिकनिक खाने गर्छन्।
गलो तिमी गलो बाघ लाग्छ कि? गलो गलेको छैन। तल चाहिँ पिकनिक, धेरै पिकनिक मान्छेहरू गाडीमा आइरहेका छन्, पिकनिकहरू खाइरहेका छन् होइन। हामी चाहिँ पहाडमाथि चढ्यौँ। पहाडमा चढ्ने पनि छ, बुद्धको जहाँ स्ट्याचु बनाइएको छ। बुद्धको स्ट्याचु पछाडि हामीले पहाडमा चढेर पहाडमा तर एउटा राम्रो लाग्यो, पक्काको राम्रो राम्रो बाटोहरू बनाइदिएको छ जहाँबाट घुम्न सक्छन् मान्छेहरू। गसमा पुरै सेतो रङ गरिदिएको छ, पुरा गसै गस हरियाली देख्न पाइन्छ। राम्रो राम्रो गस गसनीहरू छन्, वन्य गसहरू छन् जहाँ गसको सौन्दर्य छ। तर नाम चाहिँ बगामाटी पऱ्यो, सेतो माटो, तर यहाँ माटो चाहिँ कालो कालो देख्न पाइयो। बगामाटी सायद नामै मात्रै राखेको होला, बगामाटो अगाडि पनि थियो होला। यो पहाडमा, पहाड र छेउको नदीमा अवस्थित एउटा पिकनिक स्पोट हो, जुन स्पोटमा आएर मान्छेहरू पिकनिक खाने गर्छन्, वर्ष दिन रमाइलो गर्छन्। नयाँ वर्षको मैले पनि रमाइलो गरौँ भनेर बगामाटी आइयो, बगामाटी घुरियो, धेरै राम्रो लाग्छ। अहिले हामी तल नाम्दैछौँ, तल जाने हो, माथिबाट तल गएर हेर्ने हो बगामाटी नाम किन राखियो। कसैलाई सोध्न पाए त हुन्थ्यो, बडो राम्रो लाग्ने थियो बगामाटी नाम किन राखियो भन्ने कुराले। पहाडमाथि चढ्दा चढ्दै गलेका थियौँ, पहाडमाथि धेरै माथि बसियो। अब हामी तल नामेर सोध्नेछौँ कसैलाई नाम किन राख्यो भन्ने कुरा। हेर्दै जाउँ के देख्न पाउँछौँ। एउटा लोहाको ब्रिज बनेको छ, लोहाको ब्रिज। त्यो ब्रिज पार हुँदै पार हुँदै हामी यता आयौँ। अब हामी अगाडि जान्छौँ, के देख्न पाउँछौँ, बोटिङ गर्नेछौँ। हामी वारपार हुनका लागि हाम्रो चाहिने छ बट, बट पारी छ, बट आउँछ अनि बटमा जान्छौँ। 10 रुपियाँ आरे पार वार पारी भएको 10, आउँदा 10, 20 रुपियाँ तिरेर हामी पारी जान्छौँ। पारी हेर्नेछौँ के के छ। बट आउँदैछ, आओस् अनि हामी पारी जानेछौँ। सोचेका थियौँ जाडो हुन्छ भन्ने कुरा, तर जाडो त छैन, बहुतै गर्मी छ, घाम पुरा घाम लागेका छन्, पुरा गर्मी छ। ज्याकेट त खोल्नु पर्यो, त्यसैले पारी हौँ, पारी भएर देखाउँछु के के छ। चढियो बोटमा। दादा बोटो भाडा किमान टका? दाजुले सन्तुला राखेको छ, उसलाई सोध्नु बगामाटी नाम किन रह्यो? दादा আপুনি কৈ দিয়ক बगामाटी नाমটো किन छ? এইটো কৈ দিয়ক।
পাহাৰ ভাঙি গেছে তো, সেইকাৰণে নাম বগামাটি হৈ গৈছে। আৰু মানুহে মানে ওপৰত দং আছে, আমাৰ অসমৰ দং আছে, ডঙৰ কাম হয়।
ইয়াত ক'ৰ পৰা মানুহ আহে ইয়াত পিকনিক খাব?
ইয়াতে বহুত দূৰৰ দূৰৰ মানুহ আহে।
হয় নেকি? এইটো বাক্সা ডিষ্ট্ৰিক্ট পৰে ন?
অ, বাক্সা জিলা।
यो बाक्सा जिल्लामा पर्छ भने त बगामाटी किन भाँच्यो भने पहाड भाँचेकोले गर्दा पहाडमा सेतो माटो भाँचेर पर्यो, त्यसको लागि बगामाटी नाम राख्यो भन्दैछ। सायद हो होइन, थाहा छैन मलाई पनि। यो बगामाटी हेरेर राम्रो लाग्यो। के हुन्छ भने यहाँ बट तपाईँले बटमा पनि सक्नुहुन्छ यो बड नदी पार हुन। बटबाट अर्को एउटा राम्रो लाग्यो, त्यहाँ रोपमा जिप लाइनिङ भन्छन् जसलाई, जिप लाइनिङ पनि गर्न सक्नुहुन्छ। यो जिप लाइनिङ गर्नुहोस्, आउनुहोस्, बगामाटी आएर सुन्दर लाग्नेछ, यति राम्रो छ नि। जुन जिप लाइनिङ पनि छ, यहाँबाट रसीमा मान्छेहरू आउँछन्। मेरो साथी गएर त्यताबाट आउनको लागि जिप लाइनिङ पनि हुन्छ, बट पनि बट राइडिङ गर्न सक्नुहुन्छ तपाईँले। असमको पिकनिक स्पोट टप 10मा पर्ने जुन पिकनिक स्पोट भनेर भनिन्छ, तर धेरै राम्रो छ। पछाडि पनि केही बनिँदैछ यहाँ, सायद अहिले यहाँ सायद यहाँबाट देखाउँछु हजुरहरूलाई म। पछाडि केही बनिँदैछ, बने पछाडि सायद बुद्धको स्ट्याचु जस्तो लाग्यो मलाई पनि, बनिँदैछ। पिकनिक प्लेस राम्रो छ। यहाँ लेखिरहेको थियो बगामाटी मिनी जू काम, जू काम के आছিলে फिस मिनी जू, यहाँ मिनी जू भन्ने थियो, तर अहिले सायद उसले के त के बन्द गरिसक्यो?
বেলেগ চাইডত লৈ যাম, কালিৰ পৰা দিম।
कालीपा दिबो माने आजबाट मिनी जू यहाँ थियो यहाँभित्र, तर अहिले हामीले देखाउन पाइनौँ किनभने हामी आएकै दिन बन्द, सायद यहाँ बन्द गरिदियो र भोलिदेखि खोल्छ होला सायद, त्यही कारणले अर्को ठाउँमा लान्छ अरे, अनि जग्गा साट्ने रहेछ, त्यस कारणले बन्द गरिदियो। मिनी जूहरू पनि राखेको छ। राम्रो जग्गा छ, धेरै आकर्षणको केन्द्रबिन्दु भन्न सकिन्छ, जसलाई मान्छेको आकर्षण भएको छ यहाँ पहाडले गर्दाखेरि। पहाड र बर्नदी, ए बर्नदी न बर्नदी, यहाँ बर्नदी एउटा नदी छ, जुन नदी हामी पार भएर बोटमा पार भएर गयौँ बर्नदी।
बर्नदी,
त्यसमा जिप लाइन्स पनि गर्न सकिन्छ, रस्सीबाट जान सकिन्छ अगाडिपट्टि। राम्रो लाग्यो घुमेर, धेरै राम्रो लाग्यो। पहाड जहाँ पनि प्रकृतिसँग हामी त हारिहाल्छौँ नि, प्रकृति जहाँ छ, प्रकृतिको एकदम सुन्दरता जहाँ देख्न पाउँछौँ, एकदम प्रकृति नै प्रकृति। पहाड माथि चढेर हामी त्यो माथि पनि चढेका थियौँ जहाँ बुद्धको स्ट्याचु थियो। यहाँ अस्थायी पसलहरू बढी लागेका छन्, यहाँ पुरा कपडाको पसलहरू पनि लागेको छ। यहाँ कपडा मान्छेले किन्न सक्छन्, जहाँ अस्थायी पसल लागेको छ, धेरै पसलहरू लागिरहेका छन् अस्थायी। जहाँ बडोको काल्चाले ड्रेस दखनाहरू बेचिन्छ, जहाँ गाम्चाहरू पनि बेचिने गरिन्छ। यता पनि दोकानहरू पुरा लागिरहेका छन्। यहाँ भेटेँ मैले यहाँ। तपाईँ कहाँबाट आउनुभएको भनिदिनुहोस्?
म आएको हरिन्चराबाट।
हरिन्चरा भनेको बाक्सा डिस्ट्रिक्ट हो?
बाक्सा डिस्ट्रिक्ट।
बाक्सा डिस्ट्रिक्ट, यो बाक्सा डिस्ट्रिक्टमा पर्छ नि हजुर होइन? कति टाढा हो तपाईँको यहाँबाट?
यहाँबाट बेसी छैन हाम्रो, जस्तै 8 किलोमिटर जति छ।
8 किलोमिटर। तपाईँको नाम के हो?
विकास हो।
विकास। विकास ए, विकासलाई भेटेँ, विकास साथी हुन्।
लाइभ हुनुहुन्छ कि के? लाइभ हुनुहुन्छ कोहीसँग?
लाइभ होइन, युट्युबमा जान्छ।
युट्युबमा।
ठिक छ, सकिन्छ नि दिन? त्यसो भने त भइगयो।
डेफिनेटली सकिन्छ।
हो, यहाँ अरू के हेर्ने जग्गा छ बगामाटीमा?
डेफिनेटली, नो प्रब्लम। बगामाटीमा हेर्ने जग्गा बहुत छ नि, उता बुद्ध मन्दिर छ।
बुद्ध मन्दिर गयौँ, बुद्ध मन्दिर गयौँ हामीले।
चिडियाखाना छ यता।
चिडियाखाना जू, मिनी जू।
जू।
मिनी जू बन्द भएछ, त्यही कारणले मिनी जू देख्न पाइएन आज हामी आएकैतिर बन्द भएछ। यहाँ अस्थायी होटलमा हामी छौँ, जहाँ केही खाउँ भनेर बसेका छौँ, भोक पनि लाग्यो। चाह चाहिँ मगाइयो, चाह खाइयो। धेरै ठाउँमा लतपत थियो, त्यही कारणले म त खाँदिनँ, त्यही कारणले एक ठाउँमा चाह भेटेँ, चाह खाउँ भनेर बसेँ, चाह खान्छु। यो होटल के होटल हो दादा? यो महालक्ष्मी। चाह खाउँ अब, मजा चाह बनाएको छ, राम्रो चाह बनाएको छ।